आजको झोरीलाई च्यालेन्ज गर्दै सुकाएको टमाटरको अचार अनि आलु परौठा। हाई एभ्रिवान, नमस्ते। आज चाहिँ मैले हैन यो वाला यहाँ देखि छैन होला हैन, मतलब यहाँ छ नि यो भयो, यो चाहिँ सुकाएको, सरी ल, सुकाएको टमाटर हैन, यसको चाहिँ चटनी बनाउँछु भनेर मैले लागेको। अस्ति नै बनाएर खाँदा एकदम मिठो थियो। यो सुकाएको टमाटर चाहिँ मलाई मेरो साथीको मम्मीले आउँदाखेरि दिनुभएको के, लिएर जाऊ न नानी मिठो हुन्छ, लैजान लैजान भन्दा पनि अनि त लिएर जाऊ भनेर दिनुभएको थियो, कति मिठो के। अनि यो टमाटरको चटनी चाहिँ मलाई पहिला खाएर लास्टै मिठो लाग्यो, अनि हजुरहरूलाई पनि एकचोटि सेयर गर्छु अनि आन्टीलाई thank you भन्छु भनेर यो मन परेर मैले दिदीलाई र मम्मीलाई भनेर फेरि एक डब्बा पठाइदिनु भयो क्या, यत्रो ठुलो डब्बाको। त्यो चाहिँ देखाउँदिनँ, पछि बनाउँदा देखाउँछु। यो चाहिँ साथीको मम्मीले बनाएको, मेरो पबी छ नि, पबी केटी, त्यसको मम्मीले। त्यो केटी खत्तम भए पनि आन्टी चाहिँ ठिक हुनुहुन्छ है, कराउन आउँछ फेरि। अनि यसको मैले चटनी बनाउनको लागि पहिला मैले यसलाई तातो पानीमा मजाले उमालेर अनि त्यसलाई अब हजुरहरूले जे राख्नु पनि सक्नुहुन्छ, के के राखेर बनाउनुहुन्छ। मैले चाहिँ हल्का थोरै लसुन अनि टिमुर र नुन राखेर मात्रै बनाउँछु। अनि आज सिलम राखेर बनाउने कुरा छ। अनि आज चाहिँ मैले आलु परौठा बनाउँछु। अनि बाहिर यस्तो झमझम पानी आयो न, म मान्छे अचम्मको छु, यस्तो यहाँ गर्मी हो भने सबैले गर्मी भन्छन्, बाहिर झमझम पानी आयो, मलाई जाडो भएर यस्तो कपडा लाएर बसेको छु। अब पकाउँदा चाहिँ तातो तातो हुँदैछ। Let's see है त, टमाटरको चटनी कस्तो बन्छ म लास्टसम्म देखाउँछु ल। यहाँ चाहिँ मैले यस्तै उमाल्दैछु होइन, यसलाई पहिला उमाल्छु त्यसपछि पिस्छु। अनि यहाँ चाहिँ आलु छ, आलु परौठाको लागि। यहाँ मैले पिठो मुछेर राखेको छु अनि थोरै लसुन। अनि यो सुकाउनु के टमाटरहरू चाहिँ हजुरहरूले गर्मीमा खासै पाइँदैन नि त, जाडोमा टन्नै पाइन्छ। त्यतिखेर मजाले घाम लागेको बेलामा उस गरेर काटेर सुकायो भने गर्मीमा खाना एकदम बेस्ट हुन्छ है। गर्मीमा पाइन्छ त पाइन्छ, तर 300 कि रुपियाँ किलो अलि महँगै हुन्छ, अलिक गाह्रै छ नि त, त्यही भएर सस्तो हुँदाखेरि ट्याक्क पारेर राख्नु। ल, आलु परौठाको लागि आलु मसला पनि रेडी भयो। अब चाहिँ आलु परौठा बनाऊँ ल। ओके, अब आलु परौठा बनाऊँ है। मैले चपिङ बोर्डमा बेलेको देखेर बिचरा टिट्लार बुढाले चाहिँ के भन्छन्, चक्ला बेल्न ल्याइदिएर आएको थियो कि, इतनी खुसी। Okay, let's make. यहाँ छ हाम्रो पिठो अनि यहाँ छ हाम्रो आलु। आलु परौठा बनाउनको लागि हामीलाई मेन चाहिने भनेको आलु अनि पिठो। Let's make. हेरौँ कस्तो बन्छ, इज्जत राख्दै सुरुमै राम्रो बन्दै भगवान्। हल्का पिठो भिजेर गिलो गिलो भएपछि मस्त। यत्रो ठुलो आलुको डल्लो लिने, आलुको अरे पिठोको, अनि यत्तिको बेल्ने, अनि त्यहाँबाट यस्तो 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 गराउने ट्याक्क लाएर, अनि त्यहाँबाट यहाँ राख्ने आलु, कति राख्ने हो आलु। आलु परौठा बनाउने बेला आलु त राख्न पऱ्यो टन्नै। सेट, अलिक फुट्छ होला फेरि, गाह्रो छ। अनि यस्तो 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 गराउने, अनि यस्तो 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 गराएर यस्तो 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 बनाउने, अनि मजाले पोको पार्ने, अनि त्यहाँबाट यसलाई यहीँ राखिदिने। के भयो यो? मोमो, मोमो भयो। अनि मजाले सुरुमा चाहिँ हातले नै प्रेस गरिदिने, नत्र फेरि सिधै बेलन लगाउँदा फुट्छ, गाह्रो छ है। अहिले पनि फुट्न लागिसक्यो, धेरै भयो आलुको फिलिङ। यस्तै यस्तै गराएर थोरै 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 हल्का हातले यसरी बेल्ने, यसरी यसरी यसरी। फाटिसक्यो। आलु परौठा हो भने त देखिन पऱ्यो नि त, मस्त परेन र? पर्यो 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 पर्यो, पानी झऱ्यो बोले नि भयो यहाँ त। आलु परौठा, ऊ सरी सरी सरी, यसलाई त छुन, यो तातो छ कि त्यही भएर यस्तो भयो। एनिवे लुक एट ए यो परौठा अहिले पकाएर देखाउँछु ल। आलु परौठा हो भनेर आलु देखिएछ। ओ धन्नै सबै बनाउँछु ल। अनि यहाँ परौठा बेलेर भ्याइसकेँ, अब पकाउने। अनि यहाँ हेर्नु न चटनी पनि बनाएँ कि, कस्तो दामी बास्ना। ओ सेट, यसमा मैले के अरू के राखेँ, म थोरै आज सिलम पनि राखेँ है। कस्तो दामी छ परौठासँग खानु त दामी हुन्छ। नाइस। ओके, let's make है त। अभियसली अब घिउमै बनाउनु पर्यो आलु परौठा त, अब के गर्नु। ओ फ्रिजमा राखेको त यस्तो हुन्छ मस्त। मेरो सानो त्यो तावामा त भएन हो साथीहरू, तावा त के भन्ने हो, त्यो पनि फ्राई प्यान हो, त्यसमा त अटाउँदैन होला। हेर्नु न कत्रो ठुलो बनाएको मैले, यत्रो ठुलो छ अनि कहाँबाट अटाउँछ। ओके, यसमा राखौँ। पिठो राखेर राखेको थिएँ नि त, चप्किन्छ नि त, त्यही भएर यस्तो भयो। औ अलि सुपरम्यानै छु कि म, फेरि तातो तातो हातले छुन्छु। अलमोस्ट पाक्यो। नेक्स्ट वान दुख्छ है यो। ओइ सेट, घिउ हुँदासम्म त घिउ लाउँदै खाँदै गर्नु पऱ्यो, फेरि लाए भ्याइएपछि के गर्ने थाहा छैन। यो ठुलो कराईमा पनि सुपरम्यानको पावर निकाल्छु। यस, ओके, यो पनि पाक्यो। यस, बनाएँ मैले आलु परोठा न दुई तरिकाले बनाएको छु। यो चाहिँ पिठोसँगै राखेर बेलेको होला होइन, यस्तो छ। अनि अर्को चाहिँ कुन आइडिया लगायो भन्दा दुईवटा रोटी बनाएँ अनि मजाले बिचमा राखेर बेलेको त यस्तो पो हुँदो रहेछ। यो त दुईवटा छुट्टा छुट्टै रोटी पो भयो। यो वाला चाहिँ टक्क आलु परोठा जस्तो देखिन्छ। अब यसलाई चाहिँ मजाले यो चटनीसँग खाने। म थोरै खान्छु ल, यति खान्छु। तातो हो तातो, खाएँ ल। यो आलु परोठा खाँदा चाहिँ हामीले कलेज पढ्दा, ब्याचलर पढ्दाखेरि कालिका स्कुलको पछाडिपट्टि आएर खान्थ्यौँ कि साथीहरूसँग, त्यो याद आयो। Missing you guys and thank you for watching my video. Bye bye. अनि सन्जिला, यो पनि तिम्रो फेभरेट होइन? तिमीसँग कहिले भेट हुने कि तिमीसँग?